बिहान त पुरै हिलो थियो, भर्खरै सुरु गरे।
जस्तै यहाँको स्थानीय सरकारले कतिको सहयोग गरेको छ यस्तो
होइन, यस्तो काममा सरकारले कहाँ सहयोग गर्छ?
आफैले हो?
आफै सरकारले यहाँको साहुले कसैले सहयोग गर्दैन।
तपाईँले यो बाल त तिर्नुहुन्छ होला नि?
बाल तिर्छ तर आफैले हो, आफैले स्वयं आफै। सबैजना बाढी आउन लाग्यो भने तरकारी सरकारी साइड लाउने त्यही हो। अब आयो भने जान दिने के खोला रोक्न सकिन्छ? सकिँदैन। अगुवाई के भने यार, खोला आइहाल्छ, स्थानीय सरकारले रोक्न सक्दैन, कुनै सरकारले रोक्न सक्दैन। खोला आएपछि छिर्यो होइन र?
तपाईँको त अब त 2 महिनासम्म त धरापमा हुने भयो नि त यो वर्ष।
धरापै छ, धरापै छ। अब बेला बेलामा धरापमा परिरहन्छ, यस्तै हो। चल्यो
यो पालि चाहिँ अब पहिले सोचेको जस्तो व्यवहार भएको छैन।
छैन छैन।
मेरो नाम सन्जोग महतो। छैन, काम पहिला जस्तो चल्छ त अहिले मान्छे आउँदैन। यस्तो पानीको बेलामा बाढ हुन्छ, यस्तो पुरै त हिलो हिलो थियो, छिर्नै मान्दैन मान्छे। बजेमा कोठामा थिएँ, यहाँ के भन्छ बजारको साथीले फोन गर्यो कि बाढी छिर्न लागेछ भनेर, अनि कुदेर आएँ। आएपछि त फेरि बिस्तारै अलिक कम हुँदै गयो। ए त्यो बेला त सबै अब बर्बाद भयो भनेर चाहिँ दिमागमा हुन्छ नि त, ओहो सबै बगाएर लैजान्छ, आफ्नो ज्यान जोगाउने कि तरकारी।
रामबहादुर बानिया। यो अवस्था त यहाँ वर्षी नै आउँछ। खोलो पानी ठुलो आएपछि यो पुलमुनि अलि होचो छ, अनि त्यहाँबाट एकदमै हुत्तिएर आउँछ। हामीले व्यवसाय गरेको यहाँ लगभग लगभग 11-12 वर्ष भयो। 4 वर्षदेखि लगातार यहाँ बाढी पसिरह। अनि हामी जहिले पनि जुन वर्ष पनि बाढी आइसकेपछि 4-5 दिन हामी चाहिँ एकदम व्यवसाय हाम्रो चौपट हुन्छ। हामीलाई न राज्यले हेर्छ, न नगरपालिकाले हेर्छ, न कुनै कम्पनीले वास्ता गर्छन्। अनि हामी चाहिँ पीडितको पीडितै छौँ। हिजोको अवस्था त हामीले त अझ मूल्याङ्कन के गरेका थियौँ भने हिजो बिहानै हामीले बिहान 3 बजे नै बाढी पस्छ भन्ने भइरहेको थियो। अनि हामी डराइ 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 सामान बेच्यौँ। हिजो बिहान चाहिँ पसेन, यो लगभग लगभग पार्किङसम्म चाहिँ डुब्यो, भित्र चाहिँ छिरेन। अनि ननस्टप मुसलधरे पानी आएको आइ गऱ्यो। अनि दिउँसो त तपाईँलाई यहाँ क्रेट कसैले क्रेट पन्छाउनु पनि भ्याएन, कसैले सामान पन्छाउनु पनि भ्याएन। एकदम मडारेर कतिपयको क्रेट बगायो, कतिको सामानहरू हल्का फुल्का बगायो। एकदम खोलो चाहिँ लगभग लगभग हिजो दिउँसो 3 बजे 2:30 3 बजीतिर छिरेको, बेलुका 7 बजेसम्म ननस्टप यस्तै नै भइरह्यो यो बजारमा।
तपाईँको तरकारीहरू जस्तै क्षति कतिसम्म पुर्याएको छ अनुमान गर्न सकिन्छ?
हाम्रो तरकारीहरू त लगभग लगभग मोटामोटी धेरै क्षति भयो त। अब यत्रो बजारमा अब धेर थोर धेर थोर सबैको पर्दाखेरि धेरै क्षति भयो। अब एउटा व्यवसायको 8-10 हजार 8-10 हजार क्षति भयो भने लगभग यहाँ 400 स्टल छ होइन, अब कति भयो होला क्षति? धेरै भयो त। हामीले राज्यलाई कर पनि तिरिरहेछौँ, नगरपालिकालाई कर पनि तिरिरहेछौँ होइन। अब हामीलाई खोइ त यस्तो परेको बेला चाहिँ नगरपालिकाले आएर ओहो यो हिलो सिलो यस्तो यताउता यो जेनेरेटर मेसिनहरू लिएर आएर होइन, यो सरसफाइ गर्नलाई यताउता अलिअलि सहयोग गरे भए पो। अब हामीलाई त के भन्छ, यो असार मसान त नपुग्दैन, ल है नगरपालिका कर तिर्न हतार हुन्छ, नत्र पेनल्टी लाग्छ, दुनियाँ दिवाना भन्न मात्रै सुरु हुन्छ। हामी चाहिँ अब गरिखानी वर्गलाई चाहिँ अलि यस्तै हो होइन। हामी अब त्यो स्टल अनुसार तिर्छौँ होइन। अब महिनाको भाडा कसैको 15,000, कसैको 10,000, कसैको 12,000, कसैको 20,000 होइन, स्टल हेरेर स्क्वायर फिटको अनुसार तिर्छौँ। त्यही त त्यस्तो अहिलेसम्म छैन। हामीले कति कुरा पठाइसक्यौँ, उनीहरूले हामीलाई केही कुनै कुरा पनि ध्यान दिँदैन। बजारको कम्पनीले पनि खोइ यस्तो भयो उस्तो भयो, यसरी गरौँ उसरी गरौँ, केही सरसल्लाह नै छैन। हामी आफै अब हामी आफू यो दुःख कसलाई पोख्न जाने? अब यो सामान झार्न पर्छ, अब किसानको सामान चाहिँ लिन्न म बेच्दिनँ, यो यस्तो भयो भन्न नि मिल्दैन। अब त्यो पाकेर उनीहरूको सामान बिग्रियो भने त्यो हामीलाई नै फेरि भोलि उल्टो चाहिँ ल तिमीहरूले यस्तो गर्यौ, हामीले चाहिँ कहाँ लगेर बेच्ने, अहिले तिमीहरूले बेच्ने, अहिले चाहिँ कहाँ लगेर बेच्ने भन्छन्।
हामीले कहाँ राखेर बेच्ने छ, बजारको अवस्था यस्तो छ होइन। अब कम्पनीले अलि यो नगरपालिकाहरूले चाहिँ यसो ध्यान दिएर यो गरौँ यस्तो भनेर सहयोग गर्ने भावना हामीलाई कुनै वर्ष पनि देखाएको छैनन्। सबै हामी व्यवसायले नै अगाडि बढेर चाहिँ हामी सरसफाइ गरेर 2 दिन 4 दिन 5 दिन लाएर सरसफाइ गरेर हामीले चाहिँ गरिआएका छौँ।